नमस्ते साथीहरू, नेपाली कथामा तपाईलाई स्वागत छ। मेरो नाम अमित हो। म 20 वर्षको भएँ र मेरा आमाबाबु, भाइ र भाउजू मेरो घरमा बस्नुहुन्छ। म रायपुरको हुँ र मैले मेरी भाउजूसँग धेरै रमाइलो गरेको छु। मेरी भाउजू 28 वर्षकी छिन् र उनको 2 वर्षकी छोरी छिन्। उनको नाम प्रिया हो र छोरी जन्माएपछि उनको तौल अलि बढेको छ। उनको फिगर 36 छ, कम्मर 28 छ र उनको छाला गोरो छ। उनी घरमा नाइटी लगाउँछिन् र बाहिर जाँदा साडी लगाउँछिन्। म उनीसँग सुत्न चाहन्थे, त्यसैले म हरेक रात उनको कोठा बाहिर उभिन्थे र उनीहरूले हरेक रात रमाइलो गर्थे। एक दिन मैले उनलाई पनि राख्ने निर्णय गरे, तर मैले कहिले मौका पाएन। मेरी भाउजूले मलाई मजाक गरेकी थिइन् र हामी धेरै रमाइलो गर्थ्यौं। त्यसपछि एक बिहान जब म नुहाउन गएँ, मैले उनको भित्री वस्त्र बाथरुममा पल्टिरहेको देखेँ। केही समयपछि मेरी भाउजू नुहाउन गइन्। उनी बाहिर आइन् र मलाई हाँस्न थालिन्। मलाई थाहा थियो कि उनले म के गरिरहेको छु भनेर देखेकी हुनुपर्छ। उनी मलाई हेर्दै हाँसिरहेकी थिइन्। दिउँसोको समय थियो र मेरो भाइ अफिस गएको थियो, बुबा साथीसँग बाहिर जानुभएको थियो र आमा सुतिरहनु भएको थियो। त्यसपछि मेरी भाउजू र म टिभी हेरिरहेका थियौं र उनले मलाई सोधिन् कि मैले उनको लुगा के गरेँ। म लज्जित भएँ। भाउजूले भनिन्, मलाई लाग्छ तपाईले अब विवाह गर्नुपर्छ। मैले भने, यति चाँडो भाभी? त्यसो भए तपाई किन यति चाँडो यो सबै गर्दै हुनुहुन्छ? हामी केही बेर चुपचाप बस्यौं। केही समयपछि मेरी भाउजूले सोधिन्, के तपाईको प्रेमिका छैन? मैले भने, होइन। त्यसैले तपाई यो सबै गर्दै हुनुहुन्छ? मैले सोधे, के तपाईसँग एउटा छ? तपाईलाई कस्तो केटी चाहिन्छ? मैले सोधे, तपाईलाई कस्तो केटी मनपर्छ? मैले सोचे, भाउजू तपाईले जे चाहनुहुन्छ त्यो गर्नुहुनेछ। ममा किन यति विशेष छ? मैले सोधे, म तिमीलाई सत्य भन्छु, के तिमी रिसाउने छैनौ? अब भन। मैले भने, तिमी धेरै सेक्सी देखिन्छौ भाभी। भाभीले भनिन्, त्यसैले तिमी मलाई त्यसरी हेर्छौ? मैले भने, मलाई मात्र होइन, के सबैले तिमीलाई त्यसरी हेर्छन्? तिमीलाई थाहा छैन? भाभीले भनिन्, हो, मलाई सबै थाहा छ। मैले सोधे, तिमी कसलाई शङ्का गर्छौ? भाभीले भनिन्, तिम्रो बुवा अर्थात् मेरो ससुरा आएर मलाई यताउता छुन्छ। मैले सोधे, तिमीलाई मन पर्छ? भाभीले भनिन्, अब म केही भन्न पनि सक्दिन। मैले भने, तर उसले कहाँ छुन्छ? भाभीले भनिन्, छोड त्यो छाड। मैले भने, भाभी कृपया मलाई भन। भाभीले भनिन्, कहिलेकाहीँ पछाडि, कहिलेकाहीँ छातीमा। मैले सोधे, भाभी के कलेजमा तिम्रो केटा साथी थियो? भाभीले भनिन्, होइन बाबा, एउटा पनि थिएन, तर एक दुई केटाले पक्कै प्रस्ताव राखेका थिए। मैले सोधे, भाभी के तिमी हरेक रात गर्छौ? भाभीले भनिन्, के? मैले भने, तिमीसँग। भाभीले भनिन्, ओह भाइ, तिमी पागल भइसक्यौ। मैले सोधे, भाभी मलाई भन, तिमी यो गर्छौ कि गर्दैनौ? भाभीले भनिन्, हो बाबा, मलाई मन पर्छ। मैले सोधे, त्यसो भए तपाईलाई यो मन पर्छ? भाभीले भनिन्, किन मन पर्दैन? मैले भने, मलाई पनि मन पर्छ, तर केटीहरूलाई मन पर्छ कि पर्दैन? भाभीले भनिन्, केटीहरूले पनि त्यस्तै चाहन्छन्, तर तिनीहरूले यो देख्दैनन्। मैले सोधे, केटीहरूले केटा कस्तो हुन्छ भन्ने आशा गर्छन् जब तिनीहरूले यो गर्छन्? भाभीले भनिन्, देवर बाबु तपाई धेरै सोध्दै हुनुहुन्छ, तपाईले आफ्नी श्रीमतीलाई यो प्रश्न सोध्नुपर्छ। के तपाईले बुझ्नुभयो? मैले भने, भाउजू कृपया मलाई भन्नुहोस्, म तपाईलाई सोध्दैछु। भाभीले भनिन्, होइन, म तपाईलाई भन्न सक्दिन। मैले भने, कृपया भाभी मलाई भन्नुहोस्। भाभीले भनिन्, ठिक छ बाबा, म तपाईलाई भन्छु, केटीहरू केवल त्यहाँ तलको लिङ्ग ठूलो चाहन्छन्। मैले भने, तर कति ठूलो? भाभीले भनिन्, अब तपाईले मलाई देखाउनुपर्छ। मैले भने, मलाई मेरो देखाउनुहोस्। भाभीले भनिन्, देवर बाबु तपाईले यो आफ्नी श्रीमतीलाई देखाउनु पर्छ, अरू कसैलाई होइन। मैले भने, माथिबाट छुनुहोस् र मलाई भन्नुहोस् तपाईलाई कति चाहिन्छ। भाभीले भनिन्, देवर कृपया चुप लाग्नुहोस्, म भन्न सक्दिन। मैले भने, भाउजू कृपया मलाई भन्नुहोस्, म तपाईलाई केही गर्ने छैन। भाभीले भनिन्, तपाई पनि। मैले भने, यसमा ट्याप गर्नुहोस् र मलाई भन्नुहोस् तपाईलाई कति चाहिन्छ। भाभीले भनिन्, ठिक छ। त्यसपछि भाभीले आफ्नो हात बढाएर महसुस गर्न थालिन् र भाभीले आँखा बन्द गरिन्। भाभी छक्क परिन् र भनिन्, देवरजी यो के हो, यो यति ठूलो छ, जनावर जस्तो देखिन्छ। त्यसपछि भाभी आफ्नो कोठामा गइन् र त्यतिन्जेल साँझ परिसकेको थियो। बुबा घर आउनुभयो र आमा पनि उठ्नुभयो। भाभीले सबैको लागि चिया बनाइन् र बाथरुममा गइन् र म उनको पछि लागे। भोलिपल्ट बिहान जब म उठे, भाभी भान्सामा काम गरिरहेकी थिइन् र उनको म्याक्सीको माथिल्लो भाग अलिकति खुला थियो, जसले गर्दा उनका ठूला स्तनहरू देखा परेका थिए। मैले उनलाई पछाडिबाट हेरेँ र मेरो उत्तेजना फेरि उत्तेजित भयो। मलाई लाग्यो आज मौका हो, किनभने घरमा कोही छैन। भाइ अफिस गएका थिए, बाबा बाहिर हुनुहुन्थ्यो र आमा बजार जानुभएको थियो। म बिस्तारै उनको नजिक गएँ र पछाडिबाट उनलाई अँगालो हाले। भाभी छक्क परिन्, तर उनले मलाई रोकिनन्। उनले फर्केर मलाई हेरिन् र मुस्कुराइन्। मैले भने, भाभी हिजो सम्झना छ? भाभीले भनिन्, हो भाभी, तर त्यो ठिक होइन। मैले भने, भाभी म तिमीलाई धेरै माया गर्छु र तिमी पनि उत्साहित हुन्छौ। त्यसपछि मैले उनलाई चुम्बन गरेँ र भाभीको सास छिटो छिटो भयो र उनले मलाई जोडसँग अँगालो हाले। हामी दुवै शयनकक्षमा गयौं र मैले भाभीको म्याक्सी फुकाले। अब उनी नाङ्गो खुट्टा थिइन्, उनका ठूला स्तनहरू फुट्न लागेका थिए। भाभीले भनिन्, देवरजी बिस्तारै गर, तर म रोकिन र मलाई मेरो काखमा राखे। भाभीले हस्तमैथुन गर्न थालिन् र भनिन्, देवरजी तिम्रो साँच्चै ठूलो छ। भाभीले हातमा लिएर भनिन्, वाह यो साँच्चै ठूलो छ। भाभी चिच्याइन्, तर त्यसपछि राम्रो लाग्न थाल्यो। त्यसपछि एक साँझ जब हामी एक्लै थियौं, भाभीले मलाई फोन गरिन् र भनिन्, देवरजी आज रमाइलो गरौं। भाभी गरिरहेकी थिइन् र उनले भनिन्, मलाई पूर्ण रूपमा प्लिज गर्नुहोस्। हामी घण्टौंसम्म सँगै बस्यौं र भाभी सधैँ सन्तुष्ट थिइन्। साथीहरू, यसरी भाभी र म रमाइलो गर्दै गयौं। कहिले भान्सामा, कहिले बाथरुममा, कहिले शयनकक्षमा हामीले प्रेमको खेल खेल्यौं। त्यसो भए साथीहरू, तपाईलाई यो कथा कस्तो लाग्यो? यदि तपाईलाई यो मन पर्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस्। भाभी अयाज बनिन् र म उनीसँग प्रेममा परेको थिएँ। एकपटक हामीले पुरै दिन ओछ्यानमा बितायौं। भाभी भन्थे, तपाईको मेरो राजा हो। मैले भाभीलाई भने, तपाईको यो मेरो रानी हो। यदि तपाईलाई कथा मन पर्यो भने कृपया लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोस्। हेर्नुभएकोमा धन्यवाद।